नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न राजनैतिक, सामाजिक, आर्थिक विविध विषयवस्तुहरूमाथि सरकारवाला क्षेत्रका व्यक्तिहरूसँग सार्थक छलफल गर्ने प्रयत्न गर्ने गर्छौं र त्यसक्रममा आज हामी राजनैतिक, सामाजिक सँगसँगै आर्थिक क्षेत्रमा अलि बढी केन्द्रित हुनेछौँ। त्यसो त आर्थिक भन्ने बित्तिकै कुनै निरपेक्ष विषय नै, यो समाज, राजनीति सबैसँग जोडिन्छ। तर आजको आर्थिक विषय हामीले चर्चा गर्न गइरहेका छौँ। पछिल्लो समय उद्योगी र बैंकहरू बीच एउटा खालको शीतयुद्धको अवस्था देखिएको छ। बैंकको लगानी बिना उद्योगीहरूले उद्योग व्यवसाय गर्न नसक्ने र त्यो बैंकले अनियन्त्रित ढङ्गबाट ब्याजदर बढाइदिँदा उद्योगीहरूले ऋण लिएर व्यापार र उद्योग गर्न नसक्ने भनेर उनीहरू आन्दोलनमै उत्रिएको अवस्था छ। र यो कारण कसरी उत्पन्न भयो? लामो राजनीतिक संक्रमणपछि भर्खरै बनेको एउटा स्थायी र बलियो सरकारले समृद्ध नेपाल र सुखी नेपालीको नारा लिएर अघि बढिरहँदा उद्योग व्यवसाय नै चौपट हुने गरी कसरी यो असन्तुलन सिर्जना भयो? आज हामी त्यो विषयमा छलफल गर्नेछौँ। यसका लागि हामीसँग कुराकानी गर्न नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक नरबहादुर थापा उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अहिले हामी धेरै मानिसको अपेक्षा के थियो भने जब यो सरकार नयाँ सरकार बन्यो, ठुलो राजनैतिक संक्रमणपछि बनेको सरकारले चाहिँ एउटा समृद्धिको पथमा मुलुकलाई लिएर जाला, देशमा उद्योग धन्दा फस्टाउला, व्यापार घाटा घट्ला, रोजगारीको अवस्था बढ्ला, लगानीका वातावरणहरू बन्लान् भन्ने धेरै अपेक्षाहरू थियो। तर आज उद्योगीहरूको आन्दोलन र बैंकहरूको यो एउटा खालको उनीहरूको असामञ्जस्य हेर्ने हो भने त त्यस्तो अवस्था देखिएन नि।
अहिले के देखिन्छ भने यो जुन वातावरण बनेको छ, यो वातावरणको लाभ सबैले चाहिँ लिन खोजेको देखिन्छ। जुन राजनीतिक स्थिरता, दुई तिहाईको सरकार जुन बनेको छ, विगतको जस्तो स्थिरताको वातावरण चाहिँ छैन। त्यसैले केही उद्योग व्यवसायी, केही ब्याङ्क तथा वित्तीय संस्थाहरू यसबाट चाहिँ आफ्नो व्यवसाय अभिवृद्धि गर्ने, लाभ लिने र यो क्रममा चाहिँ देशलाई पनि त लाभ प्राप्त हुन्छ। यो बीचको अन्तरसङ्घर्षले चाहिँ यी कुराहरू चाहिँ अलि मुखरित भएका हुन् जस्तो मलाई लाग्छ।
भन्नाले सबैले लाभ लिन खोजेको भन्नुको लाई अझै जेनरलाइज गरेर भनिदिनुहोस् जनताले बुझ्ने गरी।
अहिले के छ भने जुन किसिमको वातावरण बनेको छ, अब स्थिर सरकार बनेको छ, लगानी गर्न यही उपयुक्त समय हो भन्ने उद्यमी व्यवसायीलाई चाहिँ लागेको छ। त्यसोसले उद्यमी व्यवसायी चाहिँ आफ्नो उद्यमलाई विस्तार गर्न लागिराखेको पनि अवस्था हो। अब उद्यमलाई विस्तार गर्नको लागि ब्याङ्क तथा वित्तीय संस्थाबाट चाहिँ कर्जा लिनुपर्ने हुन्छ र हाम्रो चाहिँ निजी क्षेत्रले क्यापिटल मार्केट, पुँजी बजारबाट वित्तीय साधन परिचालन गरिराखेको अवस्था चाहिँ छैन। उनीहरूको वित्तीय साधन परिचालनको लगानीको प्रमुख स्रोतको रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा नै रहेको छ। त्यसोसले एकातिर उद्यमशीलताको विकासको लागि ब्याङ्कबाट कर्जा विस्तार गर्नुपर्ने, बढी कर्जाको माग आएको अवस्था, अर्कोतर्फ ब्याङ्क तथा वित्तीय संस्थाहरूको लगानीको साधन हामीले अपेक्षा गरे अनुसार बढ्न नसकेको कारणले यो स्थिति, मैले द्वन्द्व त भन्दिनँ, अलिकति यो स्थिति चाहिँ यो फ्रिक्सन, वित्तीय घर्षण चाहिँ यो पैदा भएको जस्तो मलाई लाग्छ।
जस्तो बैंक वित्तीय संस्थाको तपाईँले कुरा गर्नुभयो, बैंक र वित्तीय संस्थाहरू चाहिँ बढी जसो अनुत्पादक क्षेत्रमा लगानी गर्ने, जसबाट चाहिँ पैसा कमाउन सजिलो होस्, बैंकलाई धितो भोलि लिलाम गर्न सजिलो होस्, अनि घर जग्गामा बढी, गाडीमा बढी, त्यस्तो चिजमा चाहिँ बढी लगानी गर्ने कारणले गर्दाखेरिमा यो उत्पादनशील क्षेत्रमा चाहिँ अलिकति लगानी गर्न चाहिँ कम पैसा भएको हो बैंकहरूसँग।
यसमा चाहिँ केही सत्यता चाहिँ छ। ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा पोर्टफोलियो हेर्नुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कले निर्देशन दिएको कृषि, ऊर्जा र पर्यटन क्षेत्र, यी तीनवटा क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई राष्ट्र ब्याङ्कले आफ्नो कर्जाको न्यूनतम 25% अनिवार्य रूपमा कर्जा प्रवाह गर्न भनेको छ, निर्देशन दिएको छ। अहिलेको तथ्याङ्कलाई हेर्नुहुन्छ भने त्यो बराबरको कर्जा भएको छैन। 18.5% मात्र चाहिँ कृषि, ऊर्जा र पर्यटन क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा प्रवाह भएको छ। त्यो बाहेकको कर्जा चाहिँ अन्य क्षेत्रमा गएको छ। अब यसमा चाहिँ भेहिकल लोन सवारी साधनमा गएको हुनसक्छ, आयातको लागि गएको हुनसक्छ, रियल इस्टेटको लागि गएको हुनसक्छ र आन्तरिक व्यापार व्यवसायमा हुन्छ नि, व्यापारमा चाहिँ गएको चाहिँ देखिन्छ। त्यसैले जबसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा कुल कर्जामा 40% न्यूनतम उत्पादनशील क्षेत्रमा प्रवाह हुँदैन, वित्तीय क्षेत्र र राष्ट्रिय अर्थतन्त्र सुदृढ किसिमले जोडिन पाउँदैन। त्यसैले नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारको के चाहना छ भने कमसेकम हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरूले 40% चाहिँ उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह गरून्, ताकि वित्तीय क्षेत्र र राष्ट्रिय अर्थतन्त्र बलियोसँग गाँसियोस्, जोडियोस् भन्ने चाहिँ चाहना चाहिँ छ र क्रमिक रूपमा यी कुराहरू भइराखेको पनि छ।
त्यो किन भएन त? कस्तो एक वर्ष भइसक्यो यो सरकार बनेको, राष्ट्र बैंककै गभर्नर बनिसक्नु भएको, यति बेला अर्थमन्त्री हुनुहुन्छ मुलुकमा, उनीसँग दुई तिहाई बहुमत छ, राष्ट्र बैंकमा तपाईँहरू जस्तो विद्वान व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले किन त्यो चिजलाई साकार बनाउन सक्नु भएन?
यो कार्य सजिलो छैन। सबभन्दा पहिले हामीले यो अर्थतन्त्रको चाहिँ नेचर बुझ्नुपर्छ। यो चाहिँ आयातमा आधारित अर्थतन्त्र हो। अहिलेको नेपाली अर्थतन्त्र भनेको रेमिट्यान्समा आधारित अर्थतन्त्र हो। मुलुकले एक वर्षमा, अघिल्लो वर्षमा 755 अरब विप्रेषण आप्रवाह प्राप्त गरेको थियो, जुन चाहिँ कुल ग्रास्त उत्पादनको चाहिँ 25% हुन आउँछ। र रेमिट्यान्स बढ्दा साथमा आयात त बढ्ने नै भयो। त्यसैले हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाको धेरै जस्तो क्रियाकलाप चाहिँ यो आयातलाई सपोर्ट गर्ने ट्रेड फाइनेन्सिङमा पनि केन्द्रित रहेको चाहिँ छ। र जबसम्म हामी अर्थतन्त्रको प्रकृतिमा परिवर्तन ल्याउन सक्दैन तबसम्म चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि यो चाहिँ राष्ट्रिय अर्थतन्त्र उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह गर्न चाहिँ गाह्रो चाहिँ हुने हुन्छ। र जुन चलिराखेको छ त्यसमा चाहिँ निजी क्षेत्रले खेल्ने हो। नेपालको निजी क्षेत्र, यो ब्याङ्क तथा वित्तीय संस्था पनि, यो वित्तीय क्षेत्र पनि निजी क्षेत्रको भइसकेको छ। किन त भन्दा हाम्रो बजार हिस्सा हेर्ने हो भने निजी क्षेत्रका ब्याङ्कहरूको बजार हिस्सा 85% छ भने सरकारी ब्याङ्कहरूको बजार हिस्सा 15% मात्र छ। भारतमा यसको उल्टो छ। भारतमा सरकारी ब्याङ्कहरूको बजार हिस्सा 85%, 80% भन्दा माथि, अरू बाँकी चाहिँ निजी क्षेत्रका ब्याङ्कहरूको बजार हिस्सा छ। त्यसैले यसलाई, यो तथ्यलाई पनि हामीले चाहिँ दृष्टिगत गर्नुपर्ने हुन्छ नीति तर्जुमा गर्दा र नीतिको कार्यान्वयन चाहिँ गर्दा।
जस्तो तपाईँहरूले वाणिज्य ब्याङ्कहरूलाई को सङ्ख्या घटाउने पनि तपाईँहरूले योजना बनाउनु भएको थियो, त्यो यससँग जोडिएको विषय हो?
अब बिचमा भनौँ न 8-10 वर्षको चाहिँ फोकस के रह्यो भने वित्तीय क्षेत्रको सुदृढीकरण, सङ्ख्याहरू चाहिँ धेरै भए भोलि यसले समस्या ल्याउँछ कि भन्ने पनि लाग्थ्यो। र यो क्रममा चाहिँ थुप्रा विकास ब्याङ्क र वित्त कम्पनीहरूको सङ्ख्यामा गिरावट आएर मर्जर पनि भएको छ। कुनै बेला विकास ब्याङ्कको सङ्ख्या चाहिँ 89 थियो र वित्त कम्पनीको सङ्ख्या चाहिँ 88 थियो भने आज विकास ब्याङ्कको सङ्ख्या 33मा झरेको छ, वित्त कम्पनीको सङ्ख्या चाहिँ 24मा झरेको छ। र विकास ब्याङ्क र वित्त कम्पनीहरूको सङ्ख्यामा कमी आए अनुरूप वाणिज्य ब्याङ्कहरूको सङ्ख्यामा कमी आएको छैन। कुनै समयमा वाणिज्य ब्याङ्कको सङ्ख्या 32 थियो भने आज 28मा झरेको चाहिँ छ।
यसलाई 10-12 मा ल्याउने तपाईँहरूको उद्देश्य छ।
उद्देश्य अहिले चाहिँ एक्सप्लिसिट उद्देश्य कतै घोषणा त भएको छैन, तर छलफल बजारमा हुने यो चाहिँ डिस्कोर्सलाई हेर्ने हो भने 15 देखि 18 सम्म यो सीमित गर्न पाएको भए एउटा स्वस्थ प्रतिस्पर्धा हुन्थ्यो। यस प्रकारको जुन अहिले स्थिति छ विगत 2 वर्षदेखिको, यो ब्याज दरमा उतार चढाव आउने, लिक्विडिटीमा समस्या हुने, कर्जामा चाहिँ उत्पादनशील क्षेत्रमा गइ नराखेको, कता कता के के नमिलेको अवस्था छ, त्यसको एउटा सोल्युसन, एउटा उपाय चाहिँ वाणिज्य ब्याङ्कको सङ्ख्यामा चाहिँ कन्सोलिडेसन भन्ने कुरो यो छलफल बजारमा छलफल यो विद्वानहरूले छलफल गरेको विषय हो जस्तो मलाई लाग्छ।
जस्तो अहिले हामीले, किनभने हामी जनताले हाम्रो अन्तर्वार्ता हेरिरहेका छन्, हामी उनीहरूले बुझ्ने गरी हामी यो के कुरा गर्न खोजिरहेछौँ भने, मैले फर्स्टमा पनि तपाईँलाई भनेको थिएँ कि अहिलेको अर्थमन्त्रीबाट सरकारले पनि धेरै अपेक्षा गरेको र जनताले पनि धेरै अपेक्षा गरेको अवस्था छ। अहिलेको अर्थ मन्त्रालयको भूमिका चाहिँ कस्तो छ? जुन चिज आज यो मौद्रिक समीक्षाको समय पनि छ, अर्धवार्षिक समीक्षाको, यो विषयमा सरकारको चाहिँ समीक्षा के छ? यो एक वर्षको बिचमा यसरी ब्याङ्किङ र वित्त क्षेत्रहरूलाई जसरी तपाईँहरूले एउटा चाहिँ गभर्न गर्न खोज्नु भएको थियो त्यसरी हुन नसकिरहेको कारणहरू के के पाउनुभयो तपाईँहरूले?
अब सरकारले त बजेट निर्माण गर्छ। अब तीन तहका सरकारहरू बनेका छन्, सङ्घीय सरकार छ, 7वटा प्रान्तीय सरकार छन्, 753 चाहिँ स्थानीय सरकारहरू छन्। अहिले फिस्कल पोलिसीमा, बजेटरी पोलिसीमा ठुलो रूपान्तरण भएको अवस्था चाहिँ छ। त्यसैले यो सङ्घीयता कार्यान्वयनमा सरकार चाहिँ लागिराखेको छ र त्यसलाई आवश्यक पर्ने ऐन कानुन विधि साराको चाहिँ काम भइराखेको छ, केही कामहरू भइ पनि भइसकेको चाहिँ छ। त्यसैले सरकारको फोकस सङ्घीयतालाई कार्यान्वयन गर्ने र तिनै तहको चाहिँ बजेट अब निर्माण भएको छ त्यसलाई कार्यान्वयनमा चाहिँ केन्द्रित रहेको जस्तो मलाई लाग्छ। र यो क्रममा चाहिँ अब वित्तीय क्षेत्रको विकास र वित्तीय पहुँचमा पनि सरकारको अहम भूमिका रहने गर्छ। र नेपाल राष्ट्र ब्याङ्कको चाहिँ मुख्य दायित्व र काम वित्तीय क्षेत्रको स्थायित्व र नेपाल सरकारको चाहिँ दायित्व वित्तीय क्षेत्रका सवालमा वित्तीय क्षेत्रको विकास र वित्तीय पहुँचमा सहयोग पुर्याउने, योगदान पुर्याउने रहन्छ। र यसै क्रममा चाहिँ नेपाल सरकारले वित्तीय क्षेत्रको विकासमा के गर्न सकिन्छ र वित्तीय पहुँच, वित्तीय समावेशी मुद्दालाई कसरी सम्बोधन गर्न सकिन्छ बजेटको तर्फबाट, यी कुराहरू चाहिँ चिन्तन गरेको जस्तो मलाई लाग्छ।
जस्तो आजको सन्दर्भमा मैले भन्नुपर्दा एउटा उद्यमीले, तपाईँले उद्यमशीलताको पनि कुरा गर्नुभयो, एउटा उद्यमीले आज कुनै एउटा म उद्यमशीलता गर्छु, त्यसबाट रोजगारी सिर्जना गर्छु, राज्यलाई कर तिर्छु, मसँग यो मिसन, भिजन, प्लान र गोल छ भनेर भनेको आधारमा उसले कुनै पनि ब्याङ्कबाट ऋण पाउँदैन। बरु उसले एउटा जग्गा धितो राख्यो भने उसलाई विदेश जानलाई ऋण पाइन्छ या अरू केही चिज गर्नका लागि ऋण पाइन्छ। अनि हामी यो चिजलाई चाहिँ सुधार गर्न नसक्ने, देशका चाहिँ अलिकति डाइनामिक मान्छेहरूलाई चाहिँ उद्यमशीलतामा प्रोत्साहन गर्न नसक्ने, अनि त्यो खालको ऋण मात्र प्रवाह गर्ने जसबाट चाहिँ भोलि ब्याङ्कले नाफा कमाउन सकोस्, ब्याङ्कले पैसा कमाउन सकोस्, पैसाको व्यापारबाट उसले थप कमाउन सकोस्, यो चिजहरू मात्रै किन बढिराखेको छ? यो चिज मेरो आजको मूल प्रश्न हो तपाईँसँग।
राज्यले, नीति निर्माताले चाहिँ आर्थिक विकास होस्, वित्तीय क्षेत्रको विकास होस् र वित्तीय क्षेत्रको स्थायित्व पनि होस् भन्ने हिसाब किताबले नीति तर्जुमा र कार्यान्वयन गर्ने गर्छ। अब वाणिज्य ब्याङ्क मुनाफामा आधारित नै हुने हुन्। व्यापार गर्नको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरू निजी क्षेत्रले चाहिँ स्थापना गरेको चाहिँ हुन्छ। त्यसैले उनीहरूको उद्देश्य कसरी मुनाफा वृद्धि गर्ने, त्यो व्यवसाय नै हो भन्ने हुन्छ। सरकारले यी कुरामा अलिकति सामञ्जस्यता ल्याउने, राष्ट्र ब्याङ्कले यी कुराहरूमा उनीहरूको लगानी छ, मुनाफा पनि होस्, उनीहरूको त्यो चाहिँ व्यवसायले प्रतिफल पनि दियोस् र देशको विकास पनि होस्, वित्तीय क्षेत्रको स्थायित्व पनि कायम होस् भन्ने कुरामा नीति तर्जुमा हुने, त्यसमा चाहिँ कार्यान्वयन गर्ने चाहिँ नेपाल सरकार र राष्ट्र ब्याङ्कको चाहिँ फोकस रहने गर्छ। त्यसैले राष्ट्र ब्याङ्कले उत्पादनशील कर्जा कार्यक्रम 25% अनुपात तोकेको छ। विपन्न वर्ग कर्जा कार्यक्रम पनि राष्ट्र ब्याङ्कले ल्याएको छ। यो लघु वित्तलाई कसरी प्रमोट गर्न सकिन्छ, प्रबन्धन गर्न सकिन्छ भनेर वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीले आफ्नो कर्जा लगानीको न्यूनतम 5% विपन्न वर्गमा आफै या लघु वित्त वित्तीय संस्थाहरू मार्फत कर्जा प्रदान गर्नुपर्ने व्यवस्था गरेको छ। त्यो व्यवस्था अनुसार 161 अरब वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीले लघु वित्तमा आफै वा लघु वित्त वित्तीय संस्थाबाट कर्जा प्रवाह गरेको अवस्था छ। यस प्रकारले सहरी क्षेत्रबाट ग्रामीण क्षेत्रमा, लघु वित्त क्षेत्रमा, महिला कर्जा दिने कार्यक्रममा 161 अरब चाहिँ गएको छ। यो त सकारात्मक पक्ष हो,
तर त्यो कृषिका लागि दिने भनेको 5% ब्याजदरकै ऋणै प्रवाह, कर्जा प्रवाह नै राम्रोसँग भइरहेको छैन भनेर आइरहेछ समाचारहरू।
त्यो अर्कै इस्यु हुन सक्छ, तर कर्जा प्रवाह त भएको छ 161 अरब। त्यसका अतिरिक्त नेपाल सरकारले बजेटमा 5 अरब बराबरको ब्याज अनुदानको व्यवस्था पनि गरेको छ। यो सहुलियतपूर्ण कर्जा दिने र उद्यमशीलताको विकास गर्ने, वित्तीय समावेशी मुद्दालाई सम्बोधन गर्ने हिसाब किताबले नेपाल सरकारले बजेटमा यो चालु वर्षको बजेटमा 5 अरबको ब्याज अनुदानको व्यवस्था पनि गरेको अवस्था चाहिँ अहिले छ। त्यसैले विभिन्न 7-8वटा चाहिँ यो सहुलियत पूर्ण कर्जा कार्यक्रमहरूको घोषणा भएको छ। अब शैक्षिक कर्जा हुनसक्छ, बेरोजगार कर्जा हुनसक्छ, सानो महिलाको लागि कर्जा हुनसक्छ, विभिन्न किसिमका कर्जा कार्यक्रमहरू, कृषि तथा पशुपक्षी कर्जा कार्यक्रम छन्। यी कर्जा कार्यक्रमहरूको कार्यान्वयन मार्फत यो मुलुकमा उद्यमशीलताको विकास होस् र यो वित्तीय क्षेत्र बाहिर रहेका जनता, उद्यमीहरू वित्तीय क्षेत्रमा आउन् भन्ने व्यवस्था बजेटले पनि गरेको छ। त्यसको चाहिँ कार्यान्वयनमा नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारलाई सहयोग पनि गरिराखेको छ।
जस्तो अहिलेको तपाईँहरूको यो अर्धवार्षिक मौद्रिक नीतिको समीक्षा पनि आयो, यसमा यी विषयहरूमा के खालका चाहिँ तपाईँहरूको कार्यक्रम या व्यवस्था, यो तपाईँले भनिरहेका चिजहरू, ब्याजदर नियन्त्रणकै अहिलेको मुख्य इस्यु, यी चिजहरूमा चाहिँ के के चिज बोलेको छ त्यसले?
अब समसामयिक समस्याहरूलाई समाधान गर्ने हिसाब किताबले आर्थिक वर्ष 75-76 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा हालसालै सार्वजनिक भएको छ र त्यसमा चाहिँ यो अहिले समस्याहरू जुन छन् समाधान सम्बोधन गर्ने हिसाब किताबका 3-4वटा बुँदाहरू छन्। पहिलो बुँदा के छ भने मुलुकमा लगानीयोग्य साधन कसरी बढाउने, पुँजी कसरी बढाउने। अहिलेको समस्या भनेको तरलता होइन, पुँजीको। देश निर्माणको लागि पुँजी चाहिन्छ। पुँजी अब ब्याङ्क तथा वित्तीय संस्थाहरूको सन्दर्भमा यो पुँजीको कुरा गर्दा लगानी योग्य साधन हो। लगानी गर्न, कर्जा दिन योग्य चाहिँ साधन चाहिँ चाहियो। त्यसको लागि नेपाल राष्ट्र ब्याङ्कले 5-6 महिना यता के गरिराखेको छ भने विदेशबाट ब्याङ्क तथा वित्तीय संस्थाहरूले बोरोइङ गर्न पाउने सुविधा, त्यो विन्डो चाहिँ खोलेको छ। बाह्य क्षेत्रबाट कर्जा लिन पाउने सुविधा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई दिएको छ। पहिले 50% सम्म आफ्नो प्राथमिक पुँजीको ल्याउन पाउने थियो भने यो अर्धवार्षिकमा 100% आफ्नो कोर क्यापिटलको प्राथमिक पुँजीको 100% सम्म विदेशबाट, विदेशी ब्याङ्कबाट कर्जा लिन पाउने विन्डो, त्यो सुविधा यो अर्धवार्षिक समीक्षामा गरेको छ। जुन जुन ब्याङ्कले विदेशबाट ल्याउन चाहन्छन्, सक्छन्, ल्याउन पाउने सुविधा थियो। यो एक हिसाब किताबले यो पुँजी खाता क्रमिक रूपमा खुल्ला गर्ने उपाय पनि हो।
पैसा बढाउने, ब्याङ्कहरूसँग पैसा बढाउने,
बढाउने, लगानीको साधन बढाउने, पुँजी बढाउने, यो मुलुकमा पुँजी भित्र्याउने उद्देश्यका साथ यो आएको छ। अर्को उद्यमी व्यवसायीहरूको दोस्रो कन्सर्न भनेको ब्याजदर उच्च भयो, उच्च भयो। अब यो ब्याजदरलाई एकल अङ्कमा झार्नुपर्छ, हामीलाई गाह्रो भयो, उद्यम व्यवसाय गर्न गाह्रो भयो, लागत बढ्यो भन्ने गुनासो आइराखेको छ। उनीहरू आन्दोलित पनि छन्, सरकारमा जाहेर पनि गरेका छन्, राष्ट्र ब्याङ्कलाई पनि भनेका छन्
सरकार त यसबाट पन्छिसकेको छ।
र राष्ट्र ब्याङ्क र सरकारले यसलाई सकारात्मक रूपमा लिइराखेको छ, उनीहरूका कुरा पनि सुनेको छ। र राष्ट्र ब्याङ्कले यो अर्धवार्षिक समीक्षामा यो इस्युलाई, यो मुद्दालाई सम्बोधन गरेको छ। उदाहरणको लागि पुनर्कर्जा कोष 35 अरबबाट 50 अरब चाहिँ पुर्यायो, ताकि उत्पादनशील क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले सहुलियत कर्जा दिन पाउन्, सस्तोमा कर्जा दिन पाउन् भन्ने हो। र ब्याङ्क तथा वित्तीय संस्थाहरूले राष्ट्र ब्याङ्कबाट पुनर्कर्जा लिँदा साधारण पुनर्कर्जा दर 4%मा राष्ट्र ब्याङ्कले पुनर्कर्जा दिने व्यवस्था गरेको छ। र जुन ब्याङ्क तथा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कबाट 4%मा पुनर्कर्जा लिएको छ, उसले 4% मार्जिन खाएर 8%मा उद्यमी व्यवसायले कर्जा दिन पाउने व्यवस्था यो अर्धवार्षिक समीक्षामा नेपाल राष्ट्र ब्याङ्कले गरेको छ। उत्पादनशील क्षेत्र राष्ट्र ब्याङ्कले नेपाल सरकारले प्राथमिकता तोकेको क्षेत्रमा राष्ट्र ब्याङ्कबाट पुनर्कर्जा उपयोग गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूले ऋणीबाट अधिकतम लिने कर्जा दर भनेको 8% हो भने उद्यमी व्यवसायहरूले उठाएको मुद्दा ब्याज दर चाहिँ एकल अङ्कमा आउनुपर्छ भन्ने कुराको सम्बोधन त भयो नि। 8%, पहिले 9% थियो, 8% भयो र 50 अरब पुनर्कर्जाको व्यवस्था त्यो कोष खडा गरेको छ।
तर यति हुँदा हुँदै पनि ब्याङ्कर्स एसोसिएसनले हामी ब्याजदर घटाउन सक्दैनौँ भनेर भन्नुको कारण के हो त?
अब यो के छ भने वास्तवमा 2046 सालदेखि राष्ट्र ब्याङ्कले ब्याज दर निर्धारण बजारलाई छोडेको छ। बजार आफैले निक्षेपमा दिने र कर्जामा लिने ब्याज दर 2046 साल भदौ 15 गतेदेखि आफै निर्धारण गर्ने यो पद्धति यो मुलुकले अवलम्बन गरेको छ। त्यसैले वित्तीय साधनको बाँडफाँडको विधि भनेको प्रशासनिक तरिकाले ब्याज दर तोक्ने होइन कि सप्लाई डिमान्ड, माग र आपूर्तिको आधारमा, लगानीको साधनको माग र आपूर्तिको आधारमा ब्याज दर निर्धारण हुनुपर्छ। यो विधि मार्फत नै वित्तीय साधनको कुशल बाँडफाँड हुन सक्छ भन्ने सिद्धान्तको आधारमा यो व्यवस्था चाहिँ गरिएको। र अब यो सहुलियतपूर्ण कर्जा बाहेक अन्य कर्जाको ब्याजदर राष्ट्र ब्याङ्कले तोकेको चाहिँ छैन, तोकेको छैन। यद्यपि यो चाहिँ उत्पादनशील क्षेत्रमा जाने, जलविद्युत जस्ता क्षेत्रमा जो संवेदनशील लगानी हो, मुलुकलाई आवश्यक पर्ने लगानी पनि हो र रणनीतिक महत्त्वको लगानी हो, यस्ता रणनीतिक महत्त्वका क्षेत्रमा जाने कर्जाको ब्याजदरमा स्थायित्व दिनुपर्छ, किनभने मुलुकलाई आवश्यक पर्ने लगानी हो भन्ने हिसाब किताबले त्यस्ता ब्याजदरहरूलाई अलिकति स्थायित्व प्रदान गर्ने हिसाब किताबको कुरा राष्ट्र ब्याङ्कले अर्धवार्षिक समीक्षामा चाहिँ गरेको छ, जुन यो मुलुकको हितमा हुन्छ जस्तो मलाई लाग्छ।
र पुनर्परिभाषित गर्न पर्ने भयो।
अन्य ब्याजदरहरू राष्ट्र ब्याङ्कले तोकेको चाहिँ छैन।
जस्तो यो ट्रेजरी बिलको पनि कुरा आइरहेछ, जस्तो यसको बारेमा पनि तपाईँले अलिकति भनिदिनुहोस् न। यो ऋण उठाउने जो आन्तरिक र बाह्य ऋण दुइटै उठाउने कुरा आउँछ कि यसमा के हुन्छ, अलिकति बुझाइदिनुहोस् न।
नेपाल सरकारले यो बजेट घाटा पूर्ति गर्ने उपायको रूपमा आन्तरिक सापट्टि लिने, आन्तरिक ऋण परिचालन गर्ने, जसलाई हामी राष्ट्र ऋण पनि भन्छौँ आन्तरिक ऋणलाई, त्यो व्यवस्था गर्दै आएको चाहिँ छ। यो वर्षको बजेटमा 172 अरब आन्तरिक ऋण उठाउने कुरा उल्लेख चाहिँ छ। यद्यपि हालसम्म यो ऋण उठाइएको चाहिँ छैन र विगतका वर्षहरू बजेटहरूमा पनि सरकारले आन्तरिक ऋण परिचालन गर्दै आएको छ, पुँजी निर्माणको लागि, देश निर्माणको लागि, पूर्वाधारमा लगानीको लागि। त्यसैले यो आन्तरिक ऋण उठाउने अहिले चारवटा चाहिँ उपकरण छन्। राष्ट्र ब्याङ्कले ती चारवटा उपकरणहरू नेपाल सरकारको तर्फबाट प्रयोग गरेर नेपाल सरकारको आन्तरिक ऋणको परिचालन गरिराखेको छ र त्यसमध्ये ट्रेजरी बिल्स एउटा उपकरण हो, दोस्रो विकास ऋण पत्र हो, तेस्रो चाहिँ नागरिक बचत पत्र हो, चौथो चाहिँ वैदेशिक रोजगार बचत पत्र हुन्। अहिले चारवटा सरकारी ऋण पत्रको आधारमा नेपाल सरकारले आन्तरिक ऋण परिचालन गरेको छ। त्यसको व्यवस्थापन गर्ने काम नेपाल राष्ट्र ब्याङ्कले गरेको छ। ट्रेजरी बिल्स अल्पकालीन अवधिको हुन्छ, 28 दिने, 91 दिने, 182 दिने र 364 दिने, अर्थात् 1 महिने, 6 महिने, 1 महिने, 3 महिने, 6 महिने र 1 वर्ष हुन्छ ट्रेजरी बिल्सको अवधि, म्याचुरिटी पिरियड। यसको आधारमा पुराना ट्रेजरी बिल्सको प्रत्येक सोमबार राष्ट्र ब्याङ्कले नवीकरण निष्कासन गर्दै आइराखेको चाहिँ छ। 90 दिनपछि उनीहरू म्याच्योर हुन्छन् अनि नवीकरण निष्कासन, नयाँ होइन कि पुराना रोल ओभर निष्कासन गर्दै आएको छ। प्रत्येक सोमबार एउटा क्यालेन्डरको व्यवस्था गरेको छ। प्रत्येक सोमबार चाहिँ केही न केही ट्रेजरी बिल्सको नवीकरण या नयाँ निष्कासन हुने गर्छ। यो आर्थिक वर्षको बजेटमा उल्लेख भएको 162 अरब मध्ये अहिले कुनै परिचालन भएको छैन र यो प्रक्रिया अघि बढेको छ र नेपाल सरकारको आवश्यकता अनुसार 172 अरब चाहिँ बाँकी अवधिमा राष्ट्र ब्याङ्कले नेपाल सरकारको तर्फबाट बिहाफमा उठाउनेछ।
भनेको यो उठाउँछ। अन्तिममा पनि हामी छौँ, जस्तो के अरे एउटा प्रसङ्ग मलाई सोध्नुहोस् भनेर आइरहेको थियो कि अहिले पछिल्लो समय जसरी हामी इन्फर्मेसन टेक्नोलोजीको एउटा विस्तारमा छौँ, तर राष्ट्र ब्याङ्कले चाहिँ यो इलेक्ट्रोनिक पेमेन्टका जो मेथडहरू छन्, पछिल्लो समय आएका विभिन्न ब्रान्डहरू आइरहेछन्, तिनीहरूलाई चाहिँ अनुगमन गर्न नसकेको र तिनीहरूलाई चाहिँ अर्थतन्त्रको एउटा मूलधारमा ल्याउन नसकेको आरोप लागिराखेको छ। यसबारेमा अलिकति भनिदिनुहोस् अन्तिममा छोटकरी।
यो चाहिँ वित्तीय पहुँच र यो अर्थतन्त्रलाई आधुनिकीकरण गर्ने उपाय भनेको यो पेमेन्ट सेटलमेन्ट व्यवस्था पनि हो र विगत केही वर्षदेखि राष्ट्र ब्याङ्कले महत्त्वपूर्ण कदम चालिराखेको छ देशको भुक्तानी र फर्चट व्यवस्थाको आधुनिकीकरणको लागि। सबभन्दा पहिले यसको महत्त्वलाई आत्मसात गरेर राष्ट्र ब्याङ्कले पेमेन्ट सेटलमेन्ट विभागै स्थापना गर्यो। 3-4 वर्ष भयो पेमेन्ट सेटलमेन्ट विभाग स्थापना, एउटा फुल फ्लेज विभागको स्थापना गरेको छ ताकि एउटा डेडिकेटेड स्टाफहरूको व्यवस्था होस्। त्यो डेडिकेटेड विभाग मार्फत मुलुकको चाहिँ यो भुक्तानी व्यवस्थामा सुधार गर्न सकियोस्, आधुनिकीकरण गर्न सकियोस् भन्ने कुरा राखेर विभागै गठन गरेको छ। यो तपाईँको च्यानल मार्फत नेपाली जनतालाई म जानकारी गराउन चाहन्छु। दोस्रो कुरो, अब भुक्तानीका दुईटा पक्ष हुन्छ, एउटा रिटेल पेमेन्ट सिस्टम, रिटेल खुद्रा, अर्को चाहिँ हाई भ्यालु भन्छ नि, हाई भ्यालु चाहिँ ट्रान्ज्याक्सनको भुक्तानी व्यवस्था। अब यो चाहिँ रिटेलमा चाहिँ थुप्रा काम राष्ट्र ब्याङ्कले क्लियरिङ हाउसको व्यवस्था, नेसनल क्लियरिङ हाउसको गठन गरेको चाहिँ छ, त्यो मार्फत काम भइराखेका छन् रिटेलका कुराहरू। अर्को चाहिँ लार्ज भ्यालु, हाई भ्यालु ट्रान्ज्याक्सनको लागि आरटिजिएस, रियल टाइम ग्रस सेटलमेन्टका कुराहरू। अब यो चाहिँ आउँदो भदौ असोजमा आरटिजिएस यो मुलुकमा सञ्चालनमा आउँछ, राष्ट्र ब्याङ्कले गरिराखेको छ लामो समय
भनेको ठुलो ठुलो रकमहरू चाहिँ इन्टरनेटबाट कारोबार गर्न।
गर्ने एउटा। अर्को चाहिँ national switch, national payments gateway जस्ता कुराहरूको लागि पनि राष्ट्र ब्याङ्कले काम अगाडि बढाएको छ। आरटिजिएस आइसकेपछि national switch, national payments gateway जस्ता द्वारहरू, यो भुक्तानीका द्वारहरू चाहिँ को स्थापना हुन्छ र यो आन्तरिक र बाह्य भुक्तानी व्यवस्थाको आधुनिकीकरण हुन्छ, स्मुथली यी कामहरू हुन्छ र वित्तीय मध्यस्थता लागतमा कमी यसले ल्याउँछ र फाइनेन्सियल इन्टरमिडिएसन लागत घट्ने हामी अपेक्षा गर्न सक्छौँ।
हुन्छ, कार्यक्रममा तपाईँ आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद। नमस्ते।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामी अलिकति पछिल्लो समय देखिएको बैंक र उद्योगी व्यवसायीहरू बीचको एउटा शीतयुद्ध जो ब्याजदर वृद्धिको विरोध गरिरहेका छन् र त्यो साथसाथै जसरी पछिल्लो समय बनेको एउटा स्थायी र बलियो सरकारबाट आर्थिक समृद्धिका आधारशिलाहरू तयार गर्ने अपेक्षा गरिएको थियो, त्यस अनुरूप नभएको भन्ने चर्चाहरू चलिरहेका बेलामा देशको एउटा त्यो नियमनकारी निकाय राष्ट्र बैंकका कार्यकारी निर्देशक नरबहादुर थापासँग आज हामीले संवाद गर्यौं। भोलि नयाँ विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।